नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। इरान, इजरायल र अमेरिका बीचको तनावले पछिल्लो समय नेपालीको भान्सा महँगो बन्दै गइरहेको छ। इन्धनको मूल्य पछिल्लो 10 दिनमै नेपाल ओइल निगमले दुई पटक बढाइसकेको छ, 15-15 रुपियाँका दरले। यसले नेपालको अर्थतन्त्रमा कस्तो खालको सङ्कट सिर्जना गर्दैछ, नेपालीको भान्सा महँगोसँगै अन्य कुन कुन क्षेत्रमा त्यसको प्रभाव पर्न सक्छ। सँगसँगै बालेन्द्र शाह नेतृत्वको सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची सार्वजनिक गरेको छ, जसमा मन्त्रालयको सङ्ख्या घटाउने, डिजिटल सेवा दिने लगायत उद्योगी व्यवसायका लागि वान डोर सिस्टम र 2 दिनमै व्यवसाय दर्ता लगायतका दर्जनौं योजनाहरू अघि सारिएको छ। त्यसले मुलुकको अर्थतन्त्र सुधार र व्यवसाय मैत्री वातावरण निर्माणमा कस्तो टेवा दिन्छ, यी लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी। सर नमस्कार, आराम हुनुहुन्छ सर?
धन्यवाद छ, ठिक छु।
अब यो सुरुवात यहाँबाट गरौँ, जुन शासकीय सुधार सम्बन्धी सरकारको 100 कार्यसूची, त्यो सरसर्ती हेर्दाखेरि सरलाई कस्तो लाग्यो?
होइन, त्यो विषयहरू राम्रा छन्। अब त्यसलाई कार्यान्वयन हामी कति गर्न सक्छौँ होइन, यही संरचनाभित्र, यही स्रोत र साधनभित्र जुटाएर कति गर्न सक्छौँ, गर्न सक्दा चाहिँ त्यो राम्रो छ त्यो कुराहरू। जस्तो उदाहरणको लागि भनौँ न, नागरिकता चाहिँ अर्को जिल्लाबाट, जुन जिल्ला जहाँबाट लिन सक्ने जिल्लाबाट भन्ने त्यो गर्नुपर्ने कुरा हो। पहिलेदेखि नै हामीले भन्दै आएको हो यस्ता कुराहरू, किनभने डिजिटलमा आइसकेको छ, सबै ठाउँमा त्यसको डिजिटल कपी पुगिराखेकै हुन्छ भनेपछि त्यहीँ किन जानु पर्यो भन्ने। त्यो अर्को जिल्लामा यहाँबाट हुन सक्ला, ताप्लेजुङ होला, मान्छे पुग्न त गाह्रो हुन्छ नि है, तुरुन्त चाहिएला, त्यो राम्रो। त्यस्तै गरी भनौँ न, यो राजधानी र
लाइसेन्स
लाइसेन्स चाहिँ घर घरमै पुर्याइदिने, डेलिभरी गरिदिने, त्यो पनि कति राम्रो छ होइन, राम्रो छ सुन होइन।
सुन्दर राम्रो छ, तर सम्भव छ कि छैन भन्ने कुरा भयो।
अब यो हाम्रो अहिलेको यो मेसिनरीले, त्यो मेसिनरीलाई हामीले म्याक्सिमम् युज गर्दा केही सकिएला, तर पूर्ण रूपमा हामी सक्छौँ कि सक्दैनौँ होइन। स्रोत र साधनको कुरा होला, टेक्नोलोजीको कुरा होला होइन। अब अहिलेसम्म हामी 3 वर्षदेखि त्यो छापेर दिन सकेका छैनौँ होइन। ब्याङ्कहरूले एटिएम चाहिँ छाप्न सक्छ, त्यही उसको हामीले चाहिँ छाप्न सक्दैनौँ।
2-4 दिनमै दिन सक्छ
हामीले चाहिँ नि त्यो कानुनी संरचनाहरूको अन्य खालका विभिन्न खालका कमिसनका कुराहरू हुँदा रहेछन्, त्यसले गर्दा ढिलो भइराखेको। अब त्यो व्यक्तिगत स्वार्थलाई त्यहाँबाट झिक्न सक्यो भने चाहिँ केही सकिन्छ पनि। त्यस कारणले गर्दा त्यो 100वटा कार्यसूची छ, त्यसलाई राम्रो मान्नुपर्छ।
भनेको त्यो असम्भव कार्यसूची छैनन्।
असम्भव चाहिँ छैनन्, असम्भव होइनन्, तर सम्भवलाई कहिलेसम्म कति हदसम्म सम्भव गर्ने भन्ने कुरा चाहिँ छ। असम्भव भन्ने कुरा त सबै होइनन् होइन।
अर्को कुरा अब आर्थिकसँगै जोडिएका सरहरूले त यसअघि बारम्बार भन्दै आउनुभयो यो मन्त्रालयको सङ्ख्या घटाउने विषय, सरकारले 17मा झार्ने, 2 दिनमै व्यवसाय दर्ताको अनुमति दिने, विदेशी लगानीकर्ताका लागि 1 महिनाभित्रै वान डोर एप्रुभल सिस्टम स्थापना गर्ने कुरा गरेको छ नि, यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, यो पनि राम्रो हो। तर योभन्दा अगाडि चाहिँ एकद्वारको कुरा मात्रै भयो, वर्षौँदेखि कुरा मात्रै भयो। अहिले पनि अब नभइकन अहिले र धेरै आलोचना गरिसक्ने बेला पनि भएको छैन होइन। तर गर्नै पर्ने कुरा हो। हामी चाहिँ एउटा व्यवसाय गर्नु पर्यो भने, सामान्य व्यवसाय एउटा पसल खोल्नु पर्यो भने 7 ठाउँमा पुग्नु पर्यो है। अब ठुलो परियोजनाहरू गर्नु पर्यो भने त त्यो त 20-22 ठाउँमा जानुपर्ने, महिनौ दिन लाग्ने, फाइल चाहिँ हरायो भने त्यो फाइल चाहिँ फेरि सेवाग्राहीले नै फाइल खडा गरेर दिनुपर्ने, फाइल हराएको जिम्मेवारी कसैले नलिने, त्यस्तो अवस्था छ है। त्यस कारण यो कुरो पनि गर्नै पर्ने कुरा हो। अर्को एउटा चाहिँ नि अब तपाईँको यो 25 करोडसम्मको उद्योग दर्ता गर्दाखेरि शुल्क नलाग्ने भन्यो है, त्यो पनि राम्रो हो।
हो,
अब तर दर्ता गर्नलाई शुल्क नलाग्ने गरियो उद्योग दर्ता गर्नलाई, तर त्यसमा कम्पनी रजिस्ट्रार कार्यालयसित जोडिएको कुरा होइन, कर कार्यालयसित जोडिएका कुराहरू, तिनटै तहका सरकारसित वडासम्म गएर व्यवसाय दर्ता गर, नगरपालिका जाऊ होइन। अब प्रदेश तिनवटा प्रदेश सरकारकोबाट एउटै द्वार गरेर एउटै ठाउँबाट तिनटै तहमा कुन तहको हो भन्ने पुर्याउने र एउटै एक ठाउँबाट डकुमेन्ट्स हालेपछि त्यो प्रोसेसमा गएर उसको हातमा पर्ने गर्दिनौँ हामीले भनिराखेकै खोजिराखेकै हो, तर नभएको अवस्था हो। यो व्यवसाय दर्ता पनि के अरे यति घन्टाभित्र यति दिनभित्र गर्ने भनेर पहिला नै कुराहरू आएका त नआएका होइनन्। तर मुख्य कुरा चाहिँ अहिले पनि हामी अलि पर्खेर चाहिँ हेर्नुपर्ने छ। कुरा चाहिँ राम्रो छ है। अब गर्ने कुराको सन्दर्भमा मैले अघि भने यहाँ एउटै कुरा चाहिँ त्यहाँबाट झिक्न सक्यो भने, एउटा मसला चाहिँ झिक्दिन सक्यो भने चाहिँ त्यो चाहिँ व्यक्तिगत स्वार्थ त्यहाँभित्रको होइन, त्यहाँ चाहिँ इन्ट्रेस्ट हुन्छ नि, हरेक त्यहाँभित्रका तहमा बस्ने मान्छेहरूको इन्ट्रेस्टलाई झिक्न सक्यो भने फेरि हुने सम्भावना बढ्छ।
त्यो के हो भनेको त्यो कर्मचारी प्रशासन कि मन्त्री स्तरकै?
अब त्यो होइन, यसो छ, त्यहाँ विषय हेरेर, ठाउँ हेरेर है, कामको प्रकृति हेरेर काहीँ चाहिँ क्याबिनेटै संलग्न पर्ने हुने पनि ठाउँ होला, कुनै चाहिँ एउटा चाहिँ नि वडाले गरिदिने कुरा होला अथवा एउटा कार्यालयले गरिदिने कुरा होला। यी कुराहरू चाहिँ इच्छा शक्ति भयो र त्यो व्यक्तिगत स्वार्थ जुन छ त्यो बिचमा गएर पारासाइट्सहरू छ। अब त्यहाँ कर्मचारी भन्ने मात्रै पनि हुँदैन फेरि त्यहाँ होइन, कर्मचारीलाई पनि त कोही न कोही न कोही त त्यहाँ गएर खेलिरहेको हुन्छ। ती कुराहरू अहिले भनेको जस्तै झिक्न सकियो भने चाहिँ धेरै काम हुन्छ।
अर्को कुरा, अब सरले त अझ बढी जोडतोडका साथ उठाउने कर प्रशासन सुधार र राजस्व चुहावट नियन्त्रणको विषय, त्यो चाहिँ कसरी गर्ने? यो सरकारले पनि के के उल्लेख त गरेको छ, तर सरकारले भने जस्तै कर प्रशासनलाई स्वचालित बनाउने, राजस्व चुहावट नियन्त्रण गर्ने भन्दैकै भरमा यो रोकिन्छ?
अब यसो छ, अब प्रशासनलाई चुस्त दुरुस्त गराउँदाखेरि केही सुधार चाहिँ हुन्छ, तर मूलत हाम्रा कानुनलाई संशोधन गर्नुपर्ने, कार्यविधिलाई संशोधन गर्नुपर्ने, कानुन र त्यहाँभित्रको डिजिटल प्रविधिको बिचमा नि काहीँ कुरा मिलेको छैन। कानुनमा एउटा कुरा लेखेको छ, हाम्रा ती सफ्टवेयर सिस्टमहरूले अर्कै काम गरिरहेको हुन्छ, त्यो सबै मिलाउनु पर्ने छ। अब कानुन मिलाउने जस्तो उदाहरणको लागि भनौँ, मूल्य अवधि कर, मूल्य अवधि करमा थ्रेसहोल्ड छ है। थ्रेसहोल्डले गर्दा के भन्छ, थरी थरी बजार भएको छ। अब हामीले सुरुमा थ्रेसहोल्ड 20 लाखको थ्रेसहोल्ड राखेका थियौँ। यो आजभन्दा ठिकै 30 वर्ष अगाडि भनेको 28 वर्ष अगाडि यो लागू भएको, 30 वर्ष भयो चाहिँ नि मूल्यावधि कर ऐन आएको लागू 54 सालबाट भए चाहिँ त्यो भयो। अब त्यो थ्रेसहोल्डले गर्दा के गरिदिएको छ भन्दा अब थ्रेसहोल्डलाई भित्र बस्न खोजेर अब एउटै घर्राबाट चारवटा बिल पनि निस्किने ठाउँहरू पनि छन् होइन, छ। अब त्यस्तो चाहिँ के भने मैले यहाँ छ उहाँ छ भन्दा पनि हामीले चाहिँ देखेका कुराहरू भनेको हो। त्यो कुरा हाम्रो व्यवसायीहरूलाई पनि थाहा छ, उहाँहरूले पनि के भन्नुहुन्छ भन्दा कुरा गर्दा अब यो हाम्रो कानुनै त्यस्तो छ के गर्ने भन्नुहुन्छ होइन, भन्ने त्यस्तो छ। त्यस कारण त्यस्ता कुरा मिलाएर अब त्यसो गर्नलाई के त थ्रेसहोल्ड हटाउनु पर्ने कि नपर्ने भन्दा थ्रेसहोल्ड हटाउनलाई त आधार चाहियो, फेरि के को आधारमा हटाउने भन्दा अब हाम्रो इन्डियामा जीएसटी लागू भएको छ, चारवटा दर थियो, अहिले दुईवटा दर बनायो त्यहाँ जीएसटीको होइन। विलासिताको एउटा चाहिँ छुट्याएर हेर्ने भने दुईवटा दर मात्रै हो उसको। भनेपछि हामीहरू अधिकांश व्यापार भारतसित हुन्छ, त्योसित मिलान गर्ने दृष्टिकोण एउटा, दोस्रो सामाजिक न्याय दिनको लागि र तेस्रो यहाँभित्रको इकोनोमिक आर्थिक चाहिँ सुधारको लागि पनि हामीले दुईवटा दर मूल्य अवधि करका दुईवटा दर बनाइदिउँ भने एउटा चाहिँ सब्सिडाइज रेट भनेको तल्लो एसेन्सियल वस्तुहरूमा करका छुटका लिस्टहरू पनि घटाइदिने, छुटका लिस्टहरू घटाइदिने। अब अत्यावश्यक वस्तु सेवाहरूलाई चाहिँ तल्लो दरमा राख्ने, तल्लो दर भने 5 होला, 7 होला, 8 होला होइन, त्यो चाहिँ अध्ययन गरेर गर्ने कुरा हो। अब माथिल्लो दर 13को ठाउँमा 15 पनि बनाउन सकिन्छ, 17 पनि बनाउन सकिएला होइन। त्यसो गऱ्यो भने के हुन्छ, क्रमशः हामीले थ्रेसहोल्ड हटाइदिन सक्छौँ। थ्रेसहोल्ड हटाउन साथ के हुन्छ, उहाँहरूको पनि त्यो खालको ऐ भनेको एउटै ठाउँबाट चारवटा श्याम इम्पोरियम, राम इम्पोरियम, कल्पना इम्पोरियम भनेर निक्लिनु पर्ने बाध्यता रहँदैन होइन।
बिल निस्कने समस्या।
अब अर्को कुरा के छ भन्दाखेरि फेरि हाम्रो बोर्डर खुला बोर्डर छ दक्षिणतिरको त होइन, एकदमै चाहिँ आवत जावत भइरहेछ, त्यहाँबाट लाखौँ करोडौँको सामान चाहिँ नि आवत जावत भइराखेको हुन्छ, त्यसले पनि बजार बिगारिराखेको छ। त्यसलाई हामीले कति चाहिँ नि एउटा नियमन गर्न सक्छौँ। सीमा प्रशासन, कस्टम प्रशासनलाई सरल र प्रभावकारी हामी बनाउँदै लग्नु पर्ने कुरा पनि छ। त्यस्तै गरी अब अन्य करका दरहरूमा पनि एउटा कुरा चाहिँ अर्को के आछ भन्दा करका दरहरू समायोजन गर्ने घटाउने कुराहरू नै आछ। त्यो चाहिँ राम्रो कुरा हो। फेरि म चाहिँ के भने करका दरहरू घटाउने भनेर जिरो बनाउने त होइन, होइन, तर के भने न्यायोचित ऱ्यासनल बनायो भने के हुँदो रहेछ भन्दा करमा तपाईँको करको छली हुन्छ नि, इभेजन, त्यो कर छली चाहिँ के हुन्छ भन्दा कर छल्दाखेरि चाहिँ बढी दर भयो भने कर छल्यो भने दरको कारणले गर्दा धेरै लाभले चाहिँ जुन बेनिफिट प्राप्त हुन्छ, वित्तीय लाभ प्राप्त हुन्छ। अब त्यो कर छल्दाखेरिको लाभ र कर छल्दाखेरिको पनिसमेन्ट, दण्ड सजाय जुन छ त्यसको बिचमा वित्तीय लाभले चाहिँ को पल्टा भारी भयो भने यतै त हो भनेर मान्छे छल्न खोज्छ।
छल्नतिर लाग्छ,
अब तपाईँले करका दर घटाइदिनु भयो भने कर छल्दाखेरिको लाभ चाहिँ कम हुन्छ।
बढी बनाउनु,
अनि छल्दाखेरिको सजायको चाहिँ अलिक त्यसलाई अलिक बढी प्रभावकारी बनाइदिने। त्यसो गऱ्यो भने मान्छे के हुन्छ भने दुईवटा कारण हुन्छ। यो नछलौँ किनभने करको दर पनि सामान्य छ, थोरै थोरै पैसाको कुरा छ, थोरै किन गुमाउने होइन भनेर के हुन्छ भने त्यसले गर्दा के हुन्छ भने मान्छेलाई राम्रो कारोबार देखाउँछ, यथार्थ कारोबार देखाएपछि ऊ पनि टेन्सनबाट मुक्त भयो, उसले स्रोत पनि देखायो, शानका साथ चाहिँ नि के अरे शिर ठाडो पारेर हिँड्न पनि पायो, सरकारको अभिलेखमा पनि सबै एकाउन्टमा पनि आयो।
थोरै लोभ गर्नेतिर लाग्दा धेरै गुम्ला भन्ने चिन्ता।
अनि त्यसो गर्दा कर घट्दो रहन्छ सामान्यतः। तर एउटा दर निर्धारण गर्दा एउटा वैज्ञानिक ढङ्गले त्यहाँको एउटा ब्रेकिङ पोइन्ट कहाँ हो त्योभन्दा अलिकति माथि राख्नुपर्ने हुन्छ। उदाहरणको लागि अहिले म भन्छु, भन्न त कतिपयले यसलाई उपयुक्त नहोला भन्नुहोला, तर मैले देखेको चाहिँ यो पुँजीगत लाभ कर छ नि, पुँजीगत लाभ करलाई घर जग्गा आदिकोमा अझ घटाइदिए हुन्छ। घटाइदियो भने के हुन्छ भन्दा मान्छेले देखाउन थाल्छ धमाधम। अहिले 5% छ भने 3% बनाइदियो, 2.5% बनाइदियो र अलि त्यो दण्ड सजायलाई अलि बढाइदियो र त्यसको अनुगमन अलि प्रभावकारी बनायो भने तिर्न सक्छन्। म त्यसको उदाहरण कहाँ दिन्छु, त्यस्तै गरी रजिस्ट्रेसनको कुरामा पनि छ।
रजिस्ट्रेसन शुल्क
रजिस्ट्रेसन शुल्क पनि के छ भने त्यो गएर जोडिन्छ। त्यसले गर्दा कारोबार चाहिँ यथार्थपरक हुँदै जान्छ त्यो, अनि त्यसमा इन्फर्मल इकोनोमीका कुराहरू घटेर आउँछन्। अब घर जग्गा घर बहाल करकै हिजोका दिनमा भनौँ 2056-57 भन्दा अगाडि घर बहाल कर कसले उठाउँथ्यो भन्दा त्यति बेलाको केन्द्रीय सरकारले उठाउँथ्यो। 15% लाग्थ्यो, 15% लाग्थ्यो र 2% चाहिँ स्थानीयले उठाउने भन्ने थियो। 17% थियो, तर उठिराखेका हुँदैन थियो है, दर उच्च थियो। पछि त्यो सिलसिलामा मैले भने र त्यो तत्कालीन मन्त्रीलाई नै मैले भनेको थिएँ घटाइदिए हुन्छ यो भन्दाखेरि उहाँले के भन्नु भने यो फेरि अर्थमन्त्री कर घटाउनेमा त फेरि स्रोत नपुग्ला, अलिकति गाह्रो हुन्छ।
अलिक कन्जुस बन्नुहुन्छ,
मैले सबै भने यो हुन्छ भनेपछि 10% ल्याइयो 15बाट, त्यो वर्ष कर बढ्यो है। र स्थानीय यो 75 सालमा स्थानीय यो नयाँ ऊ अनुसार संविधान अनुसार स्थानीय तहहरूको सरकारको हैसियतका स्थानीय तहहरू आए, राज्यका तेस्रो तहको। त्यहाँ मैले 90% जति प्रमुख र उपप्रमुखसित मेरो भेट भयो। 90% नेपालभरिका धेरै ठाउँमा म पुगेको छु त्यो बेला उहाँहरूसित अन्तर्क्रिया प्रशिक्षण गर्दाखेरि मैले भने अब 10% छ, तपाईँहरू त्यही कायम गर्नुपर्छ भन्ने छैन, 10% भन्दा अझ तल झार्नुहोस्, अलि पछि अध्ययन गरेर 5% 3 6% कति राख्न सकिन्छ राख्नुहोस्, तपाईँहरूको यथार्थपरक हुन्छ, तपाईँले जनता पनि खुसी हुन्छन्, तपाईँहरूका भोटर पनि है, अनि यथार्थपरक पनि हुँदै जान्छ भनेर भनेको थिएँ।
त्यसले छली पनि रोकिन्छ।
कतिले 7% पनि गरे हो है। त्यस कारणले गर्दा यस्ता कुराहरू पनि अलिकति नीतिगत हिसाबले अब दायरा बढाउने हिसाबले पनि काम गर्नुपर्ने एउटा ठाउँ छ, गर्ने भनेर चाहिँ भने अब भएको छैन। जस्तो उदाहरण घर जग्गाकै कारोबार गर्यो, अब व्यक्तिले एउटा चाहिँ ब्रोकरको काम गरेर गरे हुन्छ, उसले लाखौँ कमाएको हुन्छ, उसले काहीँ कर तिरेको हुँदैन होइन। त्यस्तो कुरालाई दायरामा ल्याउने भने त्यस्तो। अब कुनै कुनै कर चाहिँ छुटै दिएको छ। एग्रिकल्चर सेक्टरमा असाध्यै राम्रो भनौँ बुद्ध चित्तको व्यापार गर्दो रहेछ कसैले, एग्रिकल्चर हो नि त्यो, रुद्राक्षी हो नि, तर त्यसलाई सरकारले सुरक्षा पनि दिने, सरकारले त्यसको प्रवर्धनको लागि सुविधा पनि एकातिरबाट दिने, अर्कातिर त्यस्तो काममा त एग्रिकल्चर बिजनेसमा पनि त ट्याक्स लगाइदिए हुन्छ। अहिले पनि कर्पोरेट छ छनलाई, तर त्यसो भन्दाखेरि सेलेक्टिभ किसिमले लाएर दायरामा ल्याउन सकिन्छ। यसरी दायरा बढाउने, दरलाई ऱ्यासनलाइज गर्ने, मूल्य अवधि करलाई चाहिँ नि दुईवटा दरमा, किन 28वटा देशमा दुईवटा दर छन् है। त्यस कारणले गर्दा यस्ता कुराहरू पनि सँगसँगै गर्नुपर्छ। प्रशासनिक सुधार, सिस्टममा सुधार, प्रविधिमा सुधार, अनि ती संस्थाहरूको क्यापेसिटी डेभलपमेन्ट पनि, ह्युमन रिसोर्सको क्यापेसिटी डेभलपमेन्ट पनि हुन्छ। आयकर ऐन 2058 छ, त्यसको दफाहरूमा 13 देखि 20 सम्म चाहिँ लस के अरे समायोजन गर्न पाउनेदेखि लिएर खर्च कट्टा गर्ने ठाउँ छ। दफा 10 12 आदि चाहिँ छुटसँग सम्बन्धित छन्, 11 पनि छुटसित सम्बन्धित छन्। तर तपाईँलाई के हुन्छ भन्दा त्यो 10 र 12 अनि 64 पनि छ, त्यसमा चाहिँ यो योगदानमा आधारित भयो भने त्यहाँ जस्तो नारी लानी कोष आदिमा गरेर छुट हुन्छ नि, त्यो आखिर करै घट्ने हो। तर ती दफाहरू प्रयोजन फरक फरक किन राख्नु पर्या भनेर भन्यो भने त्यसको सैद्धान्तिक मर्म के हो भन्ने कुरा पनि कर प्रशासनलाई भनिदिनुपर्छ। हेर्दा चाहिँ त्यो एउटामा घटाउने भन्छ, एउटामा कट्टा गर्ने भन्छ। खर्च चाहिँ कट्टा गर्ने, उसलाई सुविधा पाउने चाहिँ घटाउने भन्छ है, निर्धारण भएको आयबाट घटाउने, अन्तिममा गएर त करै घट्ने हो। तर त्यसको दुईटा प्रयोजन किन राख्छ त? त्यसको अर्थशास्त्रीय कारण के हो, सामाजिक कारण के हो, राजनीतिक कारण के हो भन्ने कुरा, यस्ता कुराहरू एउटा सिस्टमको कार्यविधिको कुराको सँगसँगै यस्ता कुराहरू पनि कर प्रशासनमा बस्ने व्यक्तिहरूलाई त्यो पनि क्षमता अभिवृद्धि गरिदिनुपर्छ।
तर करको विषयमा चाहिँ सधैँ आउने चाहिँ अब बजेट निर्माणको पनि समय छ, दर कि दायरा, दर कि दायरा भन्ने, तर अन्तिममा आएर त्यही अलिअलि दर बढाएर आधार अलि दरिलो बनाउने, स्रोत जुटाउने माध्यम बनाउने अवस्था बनिराखेको छ नि आजसम्म त।
होइन, त्यसमा एउटा अर्को थप छ, जस्तो दायरा बढाउने दर बढाउने कुरा गऱ्यौँ हामीले। एउटा चाहिँ नि रेटको कारण, अर्को वाइडेनिङको कुरा आयो, दायरा बढाउने भनेको। डिपेनिङ पनि आउँछ फेरि अर्को। डिपेनिङ कुरा हामी अलिक कम गर्छौँ। डिपेनिङ भनेको चाहिँ कस्तो भन्दा कर कानुन चाहिँ कस्तो हुनुपर्छ भन्दा कर नलाग्ने किसिमले क्षमताको आधारमा कर लगाउनुपर्छ। सम्पत्ति र आयको कर छ भने क्षमताको आधारमा कर तिर्न सक्ने क्षमता छ कि छैन त्यो करदाताको, त्यो करदाताले कर तिरेको कारणले गर्दा स्वास्थ्य, आधारभूत स्वास्थ्य सेवा, खानपान, घाँस बाँस कपास, शिक्षामा कटौती गर्नु नपरोस्, त्यो कुरा हेर्नुपर्ने हुन्छ। अब अन्य खालका गैर करहरू छन् भनेदेखि चाहिँ खर्च उसले कति गर्छ, उपभोग कति गर्छ भनेर हेर्नुपर्ने हुन्छ होइन। अब त्यसै त्यो सैद्धान्तिक पक्षहरू हुन् नि त ती। त्यो दृष्टिकोणबाट हेर्दाखेरि अब कर कानुन बनाउँदाखेरि जसलाई लाग्ने हो लाग्ने गरी कानुन बनाउने, कानुन बनाउँदा बडा होसियारीका साथ अध्ययन गरेर बनाउने, तर कर कानुन बनाइसकेपछिको त्यो हुबहु लागू गर्ने इन्फोर्समेन्ट कार्यान्वयन चाहिँ हुने गरी नै लागू गर्नुपर्छ। अब कार्यान्वयन राम्रो भएन भने के हुन्छ भने अब 1 करोड कर बुझाउनु पर्ने थियो, कर बुझाएको छ 10 लाख है, 90 लाख छुट्या होला अथवा 20 लाख छुट्या होला भने त्यस्तोलाई चाहिँ अनुसन्धान गरेर खोजेर त्यस्ता प्रविधिहरू लगाएर एउटा कानुनमै परिवर्तन गरेर त्यसलाई डिपेन्डिङ गर्ने कुरा, अर्को चाहिँ भइसकेपछि पनि खोज्ने कुरा डिपेन्डिङ भन्छ त्यसलाई चाहिँ। त्यस कारण त्यो डिपेन्डिङको कुरा पनि अनुसन्धानको कुरा आउँछ।
अब अर्को कुरा, अब यो बजेट निर्माणकै सवालमा यो वर्षको राजस्व सङ्कलनको कुरा हेर्दै थिएँ, आजसम्मको मितिमा 54%, 8 खर्ब समथिङ। अब आगामी वर्षको बजेटको लागि पनि योजना आयोगले बजेटको सिलिङ दिइसकेको छ, करिब करिब 13 खर्ब 25 अर्ब रुपियाँ जति राजस्व सङ्कलन हुन सक्छ भनेर अनुमान दिया रहेछ। भनेको यो 8 खर्ब 8-9 महिनाको अवधिमा र अब त्यो 13, 13.25 खर्बको लक्ष्य, अझ अर्थमन्त्रीले पदभार ग्रहणमा भन्नुभएको छ आगामी वर्षको बजेट रूपान्तरणकारी हुन्छ। स्रोतको यो दबाब कतिको देखिन्छ?
असाध्यै छ, स्रोतको दबाब चाहिँ छ। अब त्यस कारणले गर्दा अहिले यो पालि चाहिँ उहाँहरूले कर बजेटको आकार धेरै ठुलो बनाउने भन्दा पनि त्यसको प्रभावकारिता है, प्रभावकारिता बढाउने भनेको स्रोतको खर्च साइडको नि प्रभावकारिता बढाउने है, राजस्व उठाउने कुरामा पनि अघि नै हामीले कुरा गऱ्यौँ, त्यो राजस्व उठाउने कुरामा पनि त्यसको प्रभावकारिता बढाउने। अब यो अहिलेको अर्को कुरा के छ भन्दा 14 खर्ब 80 अर्बको लक्ष्य हैन यो वर्ष, त्यो लक्ष्य चाहिँ वैज्ञानिक हो भन्ने कुराको प्रश्न छ।
यो वर्ष
हामीले के गरिन्छ भने सामान्यतया बजेटको खर्च पक्षमा हाल्दै जाने, नपुगेको रकम चाहिँ कर सुधारबाट आउने, प्रशासनिक सुधारबाट आउने, आर्थिक क्रियाकलापको वृद्धि भएर आउने भनेर हाल्ने चलन त्यो हाम्रो परम्परा छ, त्यो राम्रो होइन। पहिला त के भने वास्तवमै राजस्व हाम्रो राज्यको राजस्व दिने क्षमता कति हो भन्ने कुराको आकलन राम्ररी हुनुपर्छ। ट्याक्सको रेभेन्यूको पोटेन्सियालिटी, टोटल पोटेन्सियालिटी राज्यको कस्तो छ, व्यक्तिको संस्थाको कस्तो छ भन्ने कुराको आकलन हुनुपर्छ। ती कुरा केमा आधारित हुन्छ भन्दा हामी कति लगानी गर्छौँ, सरकारको लगानी कतिको हुन्छ, सरकारको खर्च कति हुन्छ, निजी क्षेत्रको लगानी कति हुन्छ, लगानीमा प्रभावकारिता कस्तो देखिन्छ हैन, इन्फ्लेसन कति माथि जान्छ, इन्फ्लेसनलाई सिलिङभित्र हामी राख्न सक्छौँ कि सक्दैनौँ, यी सबै कुराले चाहिँ त्यसलाई गाइड गर्छ हैन।
तर त्यो हुनुपर्ने हामी चाहिँ आयात यो वर्ष यति बढ्यो यति बढ्छ भनेर निर्धारण गर्छौँ कि
होइन, त्यो एक खालको टाइम सिरिजको आधारमा एउटा चाहिँ नि यो ट्रेडिसनल प्याटर्नको आधारमा बायन्सी क्यालकुलेसन गरेर त हामीले गर्दैनौँ। त्यस कारणले सबभन्दा पहिला त यसको प्रोजेक्सन अथवा इस्टिमेसन राजस्वको त्यो नै वैज्ञानिक बनाउन सक्यो भने के हुन्छ भने, त्यसरी वैज्ञानिक बनाएर हेर्न सक्यौँ भने चाहिँ के हुनसक्छ भने अब त्यसमा हुनसक्छ बक्यौता उसकै हेऱ्यो भने पनि झन्डै 2.75 खर्ब जति बक्यौता छ। त्यस बक्यौतामध्ये हामी कति उठाउन सकौँला होइन। बेरुजु छ, बेरुजुमध्ये पनि असुल गर्नुपर्ने बेरुजुहरू पनि छ होइन। अब शोध भर्ना पनि लिनुपर्ने रकमहरू पनि होला है। यस्ता कुराहरू चाहिँ छँदैछन्, फेरि तिनलाई नै हामीले कति गर्छौँ भनेर एउटा अलि वैज्ञानिक ढङ्गले आय पक्षलाई राजस्वको पक्ष आकलन गऱ्यौँ भने हामीलाई के हुन्छ भन्दा अनि खर्च पक्षमा प्राथमिकीकरणको आधारमा नयाँ परियोजनाहरू राख्नुभन्दा अहिले नसम्पन्न नगरी नहुने परियोजना, उदाहरणको लागि अहिले पेट्रोलको भाउ चाहिँ नि कति पुग्यो, 202 रुपियाँ पुग्यो।
202 रुपियाँ।
अब डिजलको भाउ 190 रुपियाँ पुग्यो। हाम्रा चाहिँ कार्गो ढुवानीका साधन र ठुला सवारीका साधनहरू इलेक्ट्रिक उसमा गएका छैनन्। अब हाम्रो अधिकांश ढुवानी कहाँबाट हुन्छ? हाम्रो वीरगन्जबाट हुन्छ, हाम्रो आयात हुँदाखेरि कलकत्ताबाट हुन्छ, यतापूर्व पनि हुन्छ होइन, पूर्वैबाट आउँछ। पूर्वबाट आएर सिधै काठमाडौँ फास्ट ट्र्याक चाँडो तयार गर्यो भने झन्डै 200 किलोमिटर कम तय गर्नुपर्छ दूरी। त्यसले गर्दा सातसुटै कस्ट घटाउँछ। काठमाडौँ भनेको राष्ट्रिय राजधानी हो होइन, यसमा बागमतीमा 1/3 चाहिँ आर्थिक क्रियाकलाप हुन्छ। यो यसमा घट्यो भने नि समग्र अर्थतन्त्रको क्षमता बढ्छ है। त्यसकारण यस्ता आयोजनाहरूलाई चाहिँ एक दिन अगाडि सम्पन्न गर्यो भने पनि त्यसले ठुलो करोडौँको फाइदा गराउँछ, राज्यलाई पनि व्यक्तिलाई पनि फाइदा गराउँछ यसले। त्यस कारणले गर्दा यस्ता कुराहरूमा पहिला त्यो आयोजनालाई पहिला प्राथमिकीकरण गरेर राखेर तिनलाई पैसा चाहिँ इयर मार्क गर्ने भन्छ नि, गरिसकेपछि अनि बाँकी रहेको पैसाबाट हामी कहाँ कहाँ खर्च गर्न सक्छौँ।
त्यस्ता खालका आयोजनाहरूलाई प्राथमिकीकरण गर्नु पर्यो।
फेरि अनिवार्य खर्च गर्नुपर्ने ठाउँ त हाम्रा छँदैछन्, फेरि सामाजिक सुरक्षाको क्षेत्रमा होला, ऋण ब्याजको ऋण तिर्नुपर्ने क्षेत्रमा होला, ब्याज तिर्नुपर्ने क्षेत्रमा होला, तलब भत्तामा होला, अनुदान दिनै पर्ने ठाउँमा होला, औषधिमा होला होइन, डिफेन्समा होला होइन।
राजस्वले चालु खर्च नधान्ने, विकास बजेट भन्दा बढी ऋण तथा दायित्व तिर्नुपर्ने अवस्था छ।
त्यसो गरेर हामीले चाहिँ अहिलेको पुँजीगत खर्चमा कुल बजेटमा कमसेकम पनि यसै पालिबाट 30% माथि उकाल्नुपर्छ पुँजीगत खर्चको विनियोजन नै। 30-35% भनेको एक तिहाईभन्दा माथि पुर्याउनु पर्छ मा छौँ।
हामी 19-20% छौँ अहिले।
अब त्यसो गरेर खर्च पनि हामीले त्यही अनुसार हामीले 19 खर्बको बजेट बनायौँ भने 19 खर्ब नै जुन जुन शीर्षकमा विनियोजन गरिएको छ खर्च गऱ्यौँ भने चाहिँ फेरि हामीले हाम्रो सोचाइ के हुन्छ भने खर्च साइड चाहिँ नगर्ने अनि राजस्व चाहिँ अनुमान गरे आओस् भन्ने हुँदैन। त्यसको त साङ्गो पाङ्गो त मिल्नु पर्यो नि, अन्तर सम्बन्धित छ नि। तपाईँले जति बढी खर्च गर्नुहुन्छ राजस्व पनि त आउँछ नि, होइन? सरकारको खर्चबाट नै आउँछ, सरकारको उपभोगबाट नै आउँछ, सरकारको लगानीबाट नै आउँछ। सरकारको लगानी बढ्यो भनेको क्यापिटल एक्सपेन्डिचर जान्छ, त्यसले निजी क्षेत्रको लगानी बढाउँछ, त्यसले त रहन्छ। हामी खर्च चाहिँ नगर्ने तर राजस्व चाहिँ उति नै वसुल गर्छु भनेर त्यहाँ त्यो अङ्कमा पुग्न खोज्यो भने के हुन्छ भन्दा ओभर ट्याक्सेसन पनि हुन जान्छ।
भनेको अहिलेको जस्तो यो आजको मितिसम्म 21% पुँजीगत बजेट खर्च गर्ने, 54% राजस्व उठ्दा पनि चित्त नबुझाउने।
कहिलेकाहीँ खर्च नबुझाउने होइन भनेपछि त्यो त हामीले त त्यही अनुपातमा त पुँजीगत खर्च पनि त खर्च गर्नु पर्थ्यो नि त, होइन? त्यस कारण यो साङ्गो पाङ्गो मिलाउने किसिमले यसपालिको बजेट चाहिँ अब त्यसपछिको आधारमा उहाँहरूले भनेका यो कार्यसूचीमा भनेका कुराहरूको सुधार कति हुन सक्छ त्यो 6 महिना 8 महिनामा देखिन थालेर त्यसले रिटर्न दिन थालेपछि अर्को सालको बजेट बनाउँदाखेरि अलि मन धेरै फुकाउन सकिएला। अहिले चाहिँ मलाई लाग्छ अर्थ मन्त्रालयलाई बजेट बनाउनलाई निकै चुनौती छ, स्रोतको चाहिँ असाध्य दबाब छ।
त्यो अवस्थामा चाहिँ अहिले योजना आयोगले भनेको करिब करिब 18 खर्ब 90 अर्बको जुन सिलिङ तोकिया छ त्यो सिलिङभन्दा बजेटको आकार थप माथि जान सक्ने सम्भावना हरेक वर्ष देखिएकै छ। त्यो गरियो भनेदेखि चाहिँ गलत हुन्छ।
अब उहाँहरूले एउटा परम्परा यसपालि तोड्न सक्नुपर्छ, त्यो भनेको ठुलो आकारको बजेट बनाउने, अनि 6 महिनामा आन्तरिक हिसाबले अर्थ मन्त्रालयले घटाउने, अनि चैतमा फेरि अर्कोचोटि घटाएर चाहिँ गर्ने र बजेट प्रस्तुत गर्दा फेरि घटाएर अनि त्यसरी बनाउने 18 खर्बको, खर्च गर्ने 14 खर्बको, त्यस्तो काम चाहिँ गर्नु हुँदैन। बढी अब 5% 10% तलमाथि भनेको त खास कुनै शीर्षकमा होला, मूलत पुँजीगत खर्चमा चाहिँ त्यस्तो नहोस् भन्ने चाहन्छु।
अब हामी अन्तिमतिर पनि छौँ। अब यो पछिल्लो समय जुन सरकार बनेको छ, नागरिकको जुन अपेक्षा छ, सुधारका जुन कदम चालेको छ, त्यसले उत्साहित देखिन्छन्। यद्यपि पछिल्लो समय अमेरिका, इजरायल र इरान बीचको जुन तनाव छ त्यसले सरकारको टाउको माथि चाहिँ खतराको घन्टी बजाइराखे जस्तो देखिन्छ। 15 दिनमै पनि 10 दिनमै दुई पटक इन्धनको मूल्य बढाउनु पर्ने अवस्था, यसले चाहिँ नेपालको अर्थतन्त्रलाई कतिको दबावमा पार्छ सर?
दबाबमा पारिसक्यो, दबाबमा पार्ने होइन कि यसले त पारिसक्यो। तपाईँले हेर्नुहोस् न, उद्योगको कच्चा पदार्थहरू कति मैले न्युज पढेको थिएँ, 9-10 वटा प्रकृतिका उद्योगहरूको कच्चा पदार्थ महँगो भएर हामी ल्याउँदैनौँ भनिसक्नु भएको छ, होइन? अर्कातिर यो निर्माण व्यवसायीहरूले होलिडे दिनु पर्यो भनेर भने उहाँहरूले होलिडे दिनु भने अर्थ के हो भने या त त्यसबाट पर्ने इन्फ्लेसन जुन हुन्छ, प्राइस स्केलेसन हुन्छ, त्यो सरकारले हामीलाई दिने प्रतिबद्धता गर्नु पर्यो, होइन भने हामीलाई समय थप्नु पर्यो।
माग गरिसके।
समय थप्नु भनेको टाइम ओभररन हुनासाथ कस्ट ओभररन हुन्छ। अब तपाईँको यो सामान्यतया 20%ले यो फ्युलको मूल्य बढ्यो भने झन्डै झन्डै 1.5%ले मूल्य बढ्छ, 1.5%ले मूल्य बढ्छ। अब त्यो टेन्योर हेरेर 3 महिनाभन्दा बढी त्यसरी बढ्यो भने चाहिँ नि मूल्य बढ्छ। त्यसरी मूल्य बढ्यो भने के हुन्छ भन्दा वृद्धिमा 0.5%ले कमी आउँछ है। हाम्रो 6%को आर्थिक वृद्धि राख्यौँ, 6%को आर्थिक वृद्धि राख्यौँ, तर 3% मात्रै के अरे 20-21%सम्म अहिलेसम्म हामीले पुँजीगत खर्च गरेका छौँ भनेपछि त त्यति त आर्थिक वृद्धि हुने कुरा त भएन। 12%ले को ब्याङ्क तथा वित्त संस्थाको चाहिँ नि कर्जा विस्तारको कुरा लक्ष्य राखेका छौँ, तर भएको छ 5 देखि 6%।
विस्तारको लक्ष्य।
अनि हामीले त्यो वृद्धि त हुन्छ भनेर भन्नु त भएन, त्यसको आधी हुने हो। अझ आधीभन्दा कम हुने भनेर विश्व ब्याङ्कले यो युद्ध हुनुभन्दा अगाडि नै एउटा प्रोजेक्सन गरिदियो। यद्यपि त्यो भनेको 3-3 महिनालाई हुने रिभ्यू हुने कुरा हो, तर अहिले चाहिँ जुन अहिले भयो अब यो कहिलेसम्म जाला भन्ने सुनिश्चित छैन है। र अब यसलाई चाहिँ हामीले यसको अब प्रभाव त पर्छ नै, हाम्रो रोजगारीमा प्रभाव पर्छ, मूल्यमा प्रभाव पर्छ, उद्योगमा प्रभाव पर्छ, निर्माणमा प्रभाव पर्छ, सबैमा प्रभाव पर्छ।
महँगी त बढ्न थालिसक्यो।
तर प्रभाव न्यूनीकरण कसरी गर्ने भन्नेपट्टि चाहिँ अब सरकारको ध्यान जानुपर्छ। प्रभाव न्यूनीकरण गर्ने भनेको अहिले हामीले कुरा गरेका थियौँ फास्ट ट्र्याक जस्ता उहरूलाई, त्यसलाई हामीले चाँडोभन्दा चाँडो सम्पन्न गऱ्यौँ। अरू ठाउँका सबै उहरूलाई यो लाइफ लाइनलाई चाँडो बनायौँ भने तपाईँ 200 किलोमिटर कम हिँड्दाखेरि कति फ्युल कस्ट बस्छ त? यस्तो कुराहरू। अर्को चाहिँ बिजुलीको बढी प्रयोग गर्न सक्ने कुराहरू, सिस्टममा सुधार, बिजुली उहरूलाई भइराखेको उत्पादन, आन्तरिक भइराखेको बिजुली, भारतबाट आउने बिजुली, त्यसलाई बढीभन्दा बढी उपयोग गरेर हामीलाई त्यो फ्युल, फोसिल फ्युल जुन छ त्यो त्यसलाई विस्थापित कति हदसम्म जाँदै गर्छौँ हामी, मितव्ययी कति हुन्छौँ सरकारको स्रोतको प्रभावकारिता।
तत्काल गर्न सक्ने योजनाहरू चाहिँ
अघि मैले भने हामीले मूल्य बढ्दाखेरि पनि हामीले धेरै त्यहाँका हिजोका बिचमा ग्यापमा जाने चुहावट रोक्न सकेर प्रभावकारिता बढायौँ भने 100 रुपियाँले हुने काम त्यो ट्याक्क त्योलाई झिक्ने हो भने त 60 रुपियाँमा गराउन सकिन्थ्यो, तर अहिले मूल्य बढ्दाखेरि 100 रुपियाँ हुने काम 80 रुपियाँमा गराउन सक्यौँ भने त तपाईँको 20 रुपियाँ बराबरको आयो नि तपाईँ त्यो थप स्रोत। यस्ता उपायहरू। अब त्यसै गरी हामीलाई दुईवटा मार छ, एउटा डलरको मूल्य बढिया छ, अर्कातिर तेलको मूल्य बढिया छ। डलरको मूल्य बढ्यो, तेलले हामीलाई बढाएको छ, फेरि तेलको मूल्य बढ्यो, त्यसले गर्दा हामीलाई सामा ब्याज तिर्नलाई पनि समस्या हुन्छ, वैदेशिक ऋणको हुने अवस्था आइसकेको छ है। यद्यपि हामीसित वैदेशिक मुद्रा त छ, तर खर्च त हुनु पऱ्यो नि, त्यो त जानु त पऱ्यो नि। त्यो वैदेशिक मुद्रा हामीसित राष्ट्र ब्याङ्कले, कोही सरकारको होला कोही राष्ट्र ब्याङ्कको होला, राष्ट्र ब्याङ्कको भने सरकारको दिनलाई त सक्ने भयो, तर त्यो के छ भने अर्को जोखिम के छ भन्दा हाम्रो वैदेशिक मुद्राको प्रमुख स्रोत 80% भन्दा बढी आउने स्रोत भनेकै रेमिट्यान्स हो, हाम्रो निकासी त होइन,
रेमिट्यान्स, त्योभन्दा पनि ठुलो हिस्सा त खाडी।
टुरिज्म होइन। अनि त्यो त्यसको नियर एबाउट 50% अहिले भएको मध्यपूर्वबाटै आउँछ। अनि त्यो अब 1-1.5 लाख कति मान्छेले त आउँछु भनेर सम्पर्क गरिसक्या भनेर आएको छ, सुरु गर्यो।
आजबाटै चार्टर उडान सरकारले सुरु गरिसक्यो,
अब त्यो चार्टर उडान सुरु गर्दा त्यसलाई नि कस्ट छ। अब अरू आउलान्, एउटा उनीहरूलाई ल्याउनु पर्ने चुनौती छ, अर्को ल्याएर व्यवस्थापन गर्नुपर्ने चुनौती छ, अर्को चाहिँ जब मान्छे आउँछन् जाने क्रम कम भइसक्यो, आउने क्रम सुरु हुन्छ, अनि अहिलेसम्म आएको विप्रेषण चाहिँ क्रमशः घटेर जाँदा व्यक्तिको आय घट्छ, मान्छे गरिबीको रेखा मुनि जान थाल्छन्, महँगी बढेको हुन्छ। र अर्कातिर के हुन्छ भने सरकारको विदेशी मुद्राको स्रोत चाहिँ सञ्चितको अङ्क घटेर जान थाल्छ।
सञ्चित छ।
त्यसकारण यी चुनौतीहरू छन्। यी चुनौतीहरू कम गर्नलाई के के गर्न सकिन्छ? अब दक्षिण एसियाली राष्ट्र उसमै कति अब के अरे थाइल्यान्डदेखि लिएर मलेसियादेखि लिएर श्रीलङ्कादेखि लिएर कतिले चाहिँ मान्छेलाई विदेशी भ्रमण नगर्नु है, मन्त्रीहरूले पनि विदेशी भ्रमण नगर्नु है, अति आवश्यक बाहेक भनेर डिफाइन जारी गरिसके उनीहरूले। त्यस कारण अब यसलाई प्रभाव कसरी कम गर्ने भन्ने कुरालाई एकातिर त्यो काम
अहिलेसम्म सरकारको पहल कदमी चाहिँ छिमेकी मुलुक भारत, पाकिस्तान, बङ्गलादेशले पनि जुन इन्धनको मूल्य बढेको छ त्यसको खपत कम गर्नका लागि विभिन्न कार्यक्रमहरू ल्याइराखेका छन्। कसैले सार्वजनिक दिनेदेखि घरबाटै सरकारी कार्यालय गर्ने, तर हाम्रो योजना चाहिँ किन भएको छैन?
जोडा बिजोडा घरबाट काम गर्नुपर्ने। अब हाम्रो अहिलेसम्म चाहिँ आएको त्यस्तो सरकारबाट आएको देखिया छैन होइन। सरकारले एकातिर त्यो गर्नुपर्ने हुन्छ, अब त्यो खपत कम गर्ने, तर सानो चाहिँ नि के अरे फिक्स इन्कमवाला परिवारहरू छ जसको विकल्प छैन, उनीहरूलाई राहत दिने ठाउँ पनि खोज्नुपर्छ है। अब सरकारलाई स्रोतको कमी छ, त्यस कारणले ट्याक्स चाहिँ धेरै घटाउन त नसक्ला, तर अलि रासनिङ गर्यो भने त घटाएर दिन सक्ला है। डिजलमा अलिकति चाहिँ नि त्यो रेटलाई अलिक पेजिङ गरेर राख्न सक्ला है। यस्ता उपायहरू चाहिँ सरकारले अब खोज्नुपर्ने बेला छ। साथसाथै चाहिँ पैठारीलाई कम गर्नलाई हामी कहाँ उत्पादन तुरुन्तै चाँडो चाँडो 1 महिना, 2 महिना, 3 महिना, 6 महिनामा, वर्ष दिनमा उत्पादन हुन सक्ने कुरा उत्पादन गराउनेतर्फ चाहिँ त्यो आएको आउने जनशक्ति र यहाँ भएको जनशक्तिलाई स्रोत, साधन, प्रविधि, बजार दिएर त्यो काममा लगायो भने के हुन्छ भने हामीले पैठारी कम गऱ्यौँ भने पनि के हुन्छ भने मूल्य उसबाट बारबाट पनि बचिन्छ, वैदेशिक मुद्राको व्यापार घाटा पनि कम हुन्छ, वैदेशिक मुद्रा जाने क्रम पनि अलिक कम हुन्छ। यसरी अलिकति रणनीतिक हिसाबले सायद अब यो मैले चाहिँ यो वास्तवमा सरकारलाई यसो गर भने होइन, अब सरकारमा सबै नयाँ युवाहरू जानुभएको छ, जान्ने मान्छेहरू जानुभएको छ, मैले यो जनतालाई भने हो, सुसूचित गरे हो, आम दर्शकलाई सुसूचित गरे हो है। त्यस कारण आम दर्शकले पनि के गर्नु पर्यो भन्दा अब आफूलाई कहाँनिर आफूलाई मितव्ययी बनाउन सकिन्छ। नचाहिएका ठाउँमा गाडी कुदाउने काम पनि नगर्दा भयो अहिले, होइन? अलिकति पैसा भएकैले पनि नकुदाउने भयो, भइसक्यो छँदैछ भनेर भन्नुभन्दा पनि त्यो अलिकति यस्तो बेलामा चाहिँ साझा ढङ्गले पनि हेर्नुपर्ने हुन्छ। जोसित छँदै छैन उसले कुदाउन नसक्ला, तैपनि आज छ भोलि छ भनेर कुदाउने होइन कि भोलि चाहिन्छ भनेर गर्नुपर्ने होला। अब घरबाट काम गर्ने अवस्था छ भने घरैबाट काम गर्ने, प्राइभेट फर्म चलाइराखेको छ, आफ्नै कम्पनी छ भने घरैबाट काम गरे पनि भयो। यसरी व्यक्तिले परिवारले पनि उपायहरू खोज्नु पर्यो, राज्यले पनि मलाई लाग्छ खोज्ला भन्ने अपेक्षा मैले गरेको छु।
आजकै दिनमा हिजो बढेको मूल्य अनुसार पनि नेपाल आयल निगमको घाटा पाक्षिक रूपमा करिब 11 अर्ब 78 करोड जस्तो लाग्छ मलाई पाक्षिक घाटा छ भने त त्यो घाटा यसअघि युद्धका कारण मूल्य बढ्दाखेरि भारतलाई अर्बौं तिर्न बाँकी रहेको उदाहरण हामी कहाँ छ भनेपछि त एकातर्फ राज्यलाई पनि घाटा, अर्कोतर्फ नागरिकलाई मर्का। यो अवस्था त अझै लम्बिरह्यो भनेदेखि त भयावह अवस्था देखिया छ नि।
पहिला पनि अब आयल निगमले नागरिक लगानी कोष, अब सञ्चय कोष आदिबाट यो संस्थागत लगानीकर्ताबाट ऋण लिएर चलाएको हो, होइन? अब कहिलेकाहीँ त्यो चलाउनु पनि पर्छ, किनभने अत्यावश्यक वस्तु भए हुनाले त्यो अब आयल निगम चाहिँ नि प्राइभेट कम्पनी त होइन, सरकारकै हो। त्यस कारणले सरकारले कहिलेकाहीँ त्यस्तो गर्नु पनि पर्छ, किनभने सरकार कसको लागि? नागरिकको लागि है, नागरिकको हितको लागि गर्नुपर्ने हुन्छ। तर त्यस साथसाथै त्यहाँभित्रको चुहावटको दर छ भने चुहावट अझै कहाँनिर मेकानिकल चुहावट छ भने त्यसलाई घटाउन सकिएला, ह्युमन चुहावट छ भने त्यसलाई घटाउन कहाँ सकिन्छ गरेर प्रशासनिक खर्चहरू घटाउने ठाउँ छ कि छैन त्यो पनि हेरेर काहीँ न काहीँ घटायो भने थोरै भने पनि आम जनतालाई दुईवटा कुरा हुन्छ, एउटा चाहिँ राहत दिने, अर्को चाहिँ सरकारले राहत दिन खोजी चाहिँ रहेछ, प्रयास गरिरहेछ भनेर इमान्दारितापूर्वक प्रयास भइरहेको देखिँदा पनि जनता अलिकति आश्वस्त हुन्छ, उसको आत्मबल पनि बढिरहेको हुन्छ। त्यस कारणले सरकारले त्यो ढङ्गले नि सोच्नुपर्ने हो कि सोच्ला कि भन्ने मलाई लाग्छ।
मन ढिला भइसकेको छैन, अब ढिला हुँदै गएन।
अब होइन, ढिलो त अहिले होइन, पहिलेदेखि नै गर्नुपर्ने काम हामीले कति गरेकै छैनौँ, ऐन कुरा गऱ्यौँ नि हामीले गरेकै छैनौँ। त्यस कारणले त्यो कतिपय कुराहरू भए हुँदै नभए होइनन्, भए तर पर्याप्त भएनन्। अब हामी 35-36% काम गर्नुपर्ने कामको 35-36% गरेर बसेका छौँ अहिलेसम्म। त्यो एन्टी करप्सन इन्डेक्स नै हेऱ्यो भने पनि 35 मार्क ल्याएको छ भनेपछि हामी युनिभर्सिटीमा पास हुनलाई, लोकसेवा पास हुनलाई कमसेकम 40-45% ल्याउनुपर्छ, हाम्रो त आएको छैन। भनेपछि त्यो अङ्कलाई 70, 60, 70 पुर्याइदियो भने पनि हामीले ठुलो मान्नुपर्ने अवस्था छ कि। त्यस कारणले 100 नै पुर्याउला भन्नुभन्दा पनि हरेक काममा कामको अब परियोजना चाहिँ लागतको दृष्टिकोणले, समयको दृष्टिकोणले, गुणस्तरको दृष्टिकोणले, गुणस्तर पनि जे भनेकै गुणस्तरमा गर्न सक्यौँ र समय एक महिना चाँडो गरेर सम्पन्न गर्न सक्यौँ, निर्धारितभन्दा एक महिना चाँडो नयाँ प्रोजेक्ट छ भने, पुरानो प्रोजेक्ट छ भन्दा भने नभइराखेकोमा अब फास्ट ट्र्याकै भनौँ, 86 अर्बबाट सुरु भएको फास्ट ट्र्याक 225 अर्ब चान्चुन त पुगिसक्यो, त्यसलाई कति बढाउने भन्दा चाँडो सम्पन्न गऱ्यौँ भने त त्यसले दिने काम चाहिँ सुरु हुन्छ। हाइड्रो पावर प्रोजेक्टहरू पनि त्यस्तै हुन् होइन, सिँचाइका परियोजनाहरू छन्, साँचो भयो भने त्यहाँ त उत्पादन त बढ्छ। सिँचाइका परियोजनाहरू जहाँ अहिले चाहिँ अब मरिन डाइभर्सनको कुरा छ होइन, सिक्टा सिँचाइको यतापट्टि कुरा छ, रानी जमरा छ होइन, बागमती सिँचाइ छ, यिनीहरूको जुन छ सिँचाइ हुने क्षेत्र बढाउनेतर्फ लाग्यो भने सिँचाइ हुने क्षेत्र बढ्नु भने के हो? उत्पादन बढ्छ। उत्पादन बढ्नु भने के हो? आम्दानी बढ्छ होइन। त्यहाँ आन्तरिक उत्पादन बढ्यो भने के हुन्छ? हाम्रो पैठारी कम भएर जान्छ अथवा निकासी पनि होला कुनै कुराहरू। त्यस कारणले गर्दा अलि रणनीतिक किसिमले, अलि स्रोतको प्रभावकारिता बढाउने किसिमले, पारदर्शी ढङ्गले गरेको गर्ने मात्रै होइन, गरेको देखिने किसिमले पनि काम गर्नुपर्ने समय छ अहिले।
अन्तिममा अब यो विगत केही वर्ष यता अर्थतन्त्र शिथिलताको कुरा गर्दै आएछौँ। ब्याजदर इतिहासकै कम अङ्कमा आउँदाखेरि पनि आजको दिनमा ब्याङ्क तथा वित्तीय संस्थामा 12 खर्बभन्दा बढी लगानीयोग्य रकम थुप्रिएर बसेको छ भनेर ब्याङ्कको सरले बताइराखेका छन्। नयाँ सरकार, स्थिर सरकार भनेको छ, अब के आशा गर्न सकिन्छ? निजी क्षेत्रको मनोबल उकासिन्छ, अर्थतन्त्र चलायमान हुन्छ र त्यो थुप्रिएका पैसाहरू अब बजारमा आउँछन्?
अलि दिन हेर्नुपर्छ, आइहाल्छन् भनेर भनिहाल्ने बेला नि भएको छैन, आउँदैन भनेर भन्ने बेला पनि भएको छैन है। अलिकति हामीले जुन काम गर्ने भनेर भनेको छु त्यो कामहरू केही हुन थाले भने आउँछ भन्ने ठान्नु पर्यो। तर ब्याज दर नै सबै कुरा होइन रहेछ भन्ने पनि त प्रमाणित भयो नि, होइन? व्यवसाय हुने, चल्ने, लगानी हुने वातावरण समग्रमा चाहिँदो रहेछ। एकीकृत हिसाबले सबै कुराले, प्रशासनिक कुरा, बजारको कुरा, प्रविधिको कुरा, सबै कुराले हुँदो रहेछ। ब्याज दर मात्रै हामीले खुरुखुरु लगेर तल ओह्रालेर मात्रै त हुँदो रहेछ भन्ने भयो। ब्याज दर त कमसेकम पनि 0.5 बिन्दुमा बढाउनु चाहिँ पर्छ, अहिले
आजको दिनमा पनि
बढाउनु पर्छ, नत्र त्यसको प्रभाव पनि त छ नि। मान्छे त्यही ब्याज खाएर बस्नुपर्ने खालका पनि त छन् नि, उनीहरूको हविगत के होला?
पुँजी पलायनको चिन्ता अर्कोतर्फ छ।
पुँजी पलायन, भारतमा ब्याज दर चाहिँ 8.5% पुगिसकेको छ त्यहाँको चाहिँ मुद्दतीमा ब्याज दर कतिपय ब्याङ्कले त्यहाँ त्यति दिन थालिसकेका छन्। त्यस कारणले त्यो जोखिम हुनसक्छ भोलि। त्यस कारणले गर्दा यतापट्टि पनि अब वित्त नीतिका साथसाथै मौद्रिक नीतिमा पनि सुधारको खाँचो छ।
अपेक्षा गरौँ, आम नागरिक अपेक्षामा छन्, उद्योगी व्यवसायी सरकारले लिएको पछिल्लो कदमबाट निकै उत्साहित छन्। समय सकियो, महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद छ यहाँलाई र सम्पूर्ण दर्शकलाई मेरो हार्दिक अभिवादन, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी। सरकारले ल्याएको प्रशासनिक सुधारका 100 कार्यबुँदा र पछिल्लो समय इरान, इजरायल र अमेरिका बीचको तनावले अर्थतन्त्रमा पार्न सक्ने जोखिमका विषयमा कुराकानी गर्यौं। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।